अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा हेभी न्युज एट सुखद खबर। जन्मिएदेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले उपलब्ध गराएका सबै खोपका मात्रा पूरा गरेर बाँके जिल्ला तेस्रो पटक पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा भएको छ। बाँकेका 8वटै पालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा भएसँगै जिल्ला नै घोषणा गरिएको हो। घोषणा कार्यक्रममा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री दिपेन्द्र कुमार पुनले 21औं शताब्दीको तेस्रो दशकमा पनि बालबालिकालाई खोजी खोजी खोप लगाउनु पर्ने अवस्थामा बाँके जिल्ला पूर्ण खोप घोषणा गर्न सफल भएको बताए।
पूर्ण खोप र दिगोपनाको जुन घोषणा गरिरहेका छौँ, यसमा हामी खुसी व्यक्त गरिरहेका छौँ। हामी 21औं शताब्दीको तेस्रो दशकमा छौँ। 21औं शताब्दीको तेस्रो दशकमा मान्छेहरूलाई, बच्चा बच्चीहरूलाई खोजी खोजेर पुनः पन्ध्रबाट खोजेर खोप लगाएर हामी पूर्ण खोप घोषणा गर्दा हामी चाहिँ आज खुसी व्यक्त गरिरहेका छौँ।
जिल्लाका 8वटै पालिकाका स्वास्थ्यकर्मी, महिला स्वयंसेविकाको अहम भूमिकाले नै बाँके जिल्ला तेस्रो पटक पूर्ण खोप जिल्ला घोषणा हुन सफल भएको हो।
हामीले यो महिला स्वयंसेविका र चाहिँ स्वास्थ्य कर्मीज्यूहरूको विशेष चाहिँ पहलमा, विशेष योगदानमा आज हामी जुन बाँके जिल्लालाई आज पूर्ण खोप घोषणा गर्न जुन सफल भएका छौँ, तपाईहरूलाई म व्यक्तिगत र जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू धन्यवादको पात्र पनि हुनुहुन्छ।
बाँके जिल्लाका आठवटै स्थानीय तहहरू हामीले यो असार महिनाको 2 गतेदेखि 14 गतेसम्म आठवटै पालिका घोषणा गर्यौं। त्यसपछि जिल्लाले सर्वेक्षण गरेर र प्रदेश सँगसँगै गएर सर्वेक्षण गरेर कुनै बच्चा छुट भएका छन् भनेर पनि हामीले सर्वेक्षण गर्यौं र कुनै पनि बालबालिकाहरूले पाउनुपर्ने 13 प्रकारका रोग विरुद्धका खोपहरू सबै बच्चाहरूले पाइसकेपछि आज चाहिँ जिल्ला चाहिँ पूर्ण खोप घोषणा गर्यो।
लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये 10 जिल्ला यसअघि नै पूर्ण खोप सुनिश्चित भइसकेका छन्। लुम्बिनी प्रदेशका 12 जिल्लामा वर्षेनी करिब 90,000 बालबालिका जन्मने गरेका छन्। ती सबै बालबालिकालाई खोप सुनिश्चित गर्ने अभियानमा प्रदेश सरकार रहेको छ।